अलिकति
त्यस्तो मनै पराउँदैन।
यतातिर छ, कलिलो टिप्यो भने मिठो होइन।
बिता जति कलिलो उतै मिठो नि। नफल्दैन भनेको माथि गएर फलेछ। दुईटा, अब एउटा अलिक छिप्पेको चाहिँ टिप्नुहोस् ल।
एउटा हेर्दिनँ, अब एउटा मात्रै हेर्छ। यो काँक्रा चाहिँ साथीभाइलाई लगिदिनु पर्ने। ए कतिवटा खान्छौँ हामी?
दुईटा छवटा।
दुईवटा। यो बाख्रालाई तिनवटा।
एक मेरुले नै दुईटा लगेको।
हेर्नुहोस् है, मकै भँचाइ चाहिँ यस्तो छ है। चारवटा मसिनो छ है यो मकै, साह्रै च्याख्ला निफनाइ हुँदैछ, पुरा धुलो पो हुँदो रहेछ त। त्यो फ्याँक्नुहुन्छ र?
फ्याँक्नुपर्छ होला है, मसिनो छ।
ब्याट्री सकेन।
हजुर।
हेलो, नमस्ते, welcome back to my YouTube channel Village Life Marigold Labung. प्रिय साथीहरू, सम्पूर्णलाई बिहानीको सुप्रभात भन्न चाहन्छु। आज बिहानै छ, मौसम केही खुलेको छ, हिजोभन्दा अलिकति खुलेको छ। हिजो अस्ति चाहिँ अलिकति पानीले डिस्टर्ब गराएको थियो अनि खुलेको अवस्थामा हामी भिडियोहरू बनाउँथ्यौँ। हिजोको भिडियोमा त झन् पानीमै मैले निर्माण गरेको थिएँ। आज चाहिँ अलिकति पानी ओभानो भएको जस्तो छ, घामले अलिकति च्याएको छ, तर त्यो घाम पनि लगभग लगभग अब डुब्न डुब्न लागेको छ, बादलमा लुक्न लुक्न लागेको छ। यहाँबाट देखिँदैछ थोरै अब आकाशमा बादलहरू यसरी चियाको बुट्टा जस्तो भएर बसेको छ। हजुरहरू देख्दै हुनुहुन्छ, यस्तो छ स्थिति यहाँको चाहिँ। अनि यो बिहानको समयमा चाहिँ मैले भिडियो निर्माण गर्दैछु। आजको यो बिहान चाहिँ हामीले उठेर चिया खायौँ, त्यस पछाडि केही केही काम गरेर भिडियो स्टार्ट गरिसकेको छु। अब हामी अन्य अन्य केही कामहरू गर्नेछौँ। भिडियोलाई अन्तसम्म हेरिदिनु हुन हार्दिक अनुरोध गर्न चाहन्छु। नयाँ हुनुहुन्छ भने सब्सक्राइब पनि गर्न नभुल्नुहोला। अहिले भने म भिडियो अगाडि बढाउँछु। हामी सबैभन्दा पहिला करेसाबारीतिर जान्छौँ, त्यस पछाडि सब्जीहरू सङ्कलन गर्छौँ। अनि आज चाहिँ हामी हरियो मकै उसिनेर खाने प्लान गरेको छौँ। बिहानको खानामा चाहिँ चामल खाँदा खाँदा वाक्क भयो, त्यस कारणले गर्दा हामी आज मकै खाने प्लानमा छौँ। किनभने मकै पनि लगभग बाँदरले उठाउन आँटिसक्यो क्या, त्यही भएर त्यो मकै पनि हामी खान्छौँ। अनि बिँ र इस्कुसको सब्जी आज हामी खाने प्लानमा छौँ। यहाँ तलतिर जान्छौँ, त्यस पछाडि बिँहरू कलेक्सन गर्छौँ। तिते बिँ भन्छौँ होइन, तितो तितो हुन्छ, त्यो कलेक्सन गर्छौँ। त्यस पछाडि मकै पनि भाँचेर ल्याउँछौँ अनि हामी उसिन्छौँ, त्यस पछाडि खान्छौँ। हजुर, मेरो चाहिँ अरूभन्दा पनि यहाँनिर सयपत्री चाहिँ अस्तिको घामले हो कि केले हो पुरा डढेको छ,
नयाँ हालिदिनुपर्छ कि त्यसरी।
हुँदैन होला, फङ्गसले हो कि केले हो साथीहरू, एकदम नराम्रो भएको छ क्या मेरो। तर पनि नयाँ नयाँ मुना चाहिँ आउँदैछ, सायद म नमर्ला। अस्ति घामले जस्तो लाग्यो, हेर्नुहोस् त यहीँनिर यस्तो खत्तम भएको छ नि मेरो सयपत्री, अस्ति घामले जस्तो लाग्यो, तर होइन नमर्ने रहेछ। यहाँ नयाँ मुना आयो नि त, मुना आयो, मर्दैन होला। सयपत्री मऱ्यो भने त यहाँ त कति सुनसान हुन्छ नि, केही त हुँदैन। अब आज चाहिँ यो दुधिलो यिनीहरू पैँयु काट्नुपर्छ ल आज चाहिँ, यहाँ तलको पैँयु नै काट्छु होला
हो, सबै होला, पुग्दैन पैसा कति छैन।
अहिले बिहानलाई चाहिँ।
रात
पैँयुको चाहिँ त्यो पत्ता झरिहाल्छ नि यति बेला, त्यो यो पैँयुहरू काट्नु पऱ्यो। अब यो काटेपछि चाहिँ अन्तिममा आएर डाले घाँस हाम्रो यति रहिएको छ दुधिलोहरू चाहिँ। अनि यो ठुलो झ्याङ, त्यस पछाडि यो सानो झ्याङ यति रहिएको छ। अब लगभग साउन भइसकिसक्यो, कति जेठमै काटिसक्नुपर्ने दुधिलो है। अब त्यो काट्छु, त्यस पछाडि चाहिँ कामहरू अरू अरू सिलसिलामा हामी अगाडि बढ्छौँ। अहिलेलाई भने हामी भिडियो अगाडि बढाउँछौँ है साथीहरू, भिडियो हेर्दै गर्नु होला। केमा टिप्ने लिएर आऊ ल।
लाग्दैछौँ बिँ टिप्नको निम्ति।
यहाँ रोगले पो हो।
सितै शीत छ भुइँभरि साथीहरू, सितै सितै अम्लिसोको पत्ताबाट पनि देख्नुहुन्छ नि तपाईँहरूले, अम्लिसोको पत्ताहरू शीतले भरिएको छ पुरा। बिहानको समय छ, दिपा अख्ल्याङ अख्ल्याङ हिँडिरहेको छ, उसले खुट्टा बिगारेको छ साथीहरू। अस्ति मैले ब्यान्डेज गरिदिइरहेको छु। खुट्टा चाहिँ अस्ति तल्लो घरबाट आउँदाखेरि चाहिँ एङ्गल दोबारी पठाएको छ क्या। त्यहाँनिर छ नि है काँक्रा पनि छ। काँक्रा चाहिँ कसरी टिप्नु?
यहाँ नि, यहाँबाट तल्लोपट्टि जानुहोस् हो, त्यहाँबाट उकालो हेर्नु त कति धेरै काँक्रा फलेको छ हाम्रो।
हो र,
यहाँबाट जान्छ।
तल चराहरू कराउँदैछ उड्यो। यहाँ चाहिँ हामी बिँ टिप्न आएको छौँ।
बी मात्रै भुट्दा मिठो होला हौ।
हो र, नानीले नखाला नि त फेरि।
फेरि झन् बिरै त्यस्तो मनै पराउँदैन।
पुरा बिँ फलेको छ नि साथीहरू अलिकति। यतातिर छ, कलिलो टिप्यो भने मिठो होइन,
बी त जति कलिलो उतै मिठो नि।
बिच कलम काटिदिएको झन्डै झन्डै मरेछ। हामी बिँ टिप्दैछौँ। यता भित्रभित्र त पाकेछ पुरा बिँ त।
यही एक झ्याङ बी पनि धेर हुन्छ हामी तिनजनालाई।
ऊ पल्लो साइड छ ठुलो, यतापट्टि आऊ त, यतापट्टि ठुल्ठुलो छ यहाँ। ऊ तल देखेँ होइन, ऊ तल, ऊ तल हो, तल
यो मिठो हुँदैन हौ, यो त छिप्पिएको नि त।
टिप न, छिप्पेको थियो नि बाख्राले खान्छ नि त।
यस्तो बाख्रालाई हालिदिउँ नि।
त्यत्तिकै पनि छिप्पेको भन्छ तिमी बिँ।
हजुर
यता यो बोटले राम्रो फलेको छ, यतातिर पुरा छ जस्तो छ नि।
टिप्चाउँछु होला है।
भित्रभित्र त पाकेछ पुरा। पाकेकोहरू टिपिदिनु, बाख्राले खान्छ, बोटमा राखिदिनु हुँदैन, बोटलाई लोड मात्रै पर्छ। यो काँक्राको बोटले फलेको छैन भनिन्थ्यो, भित्र फलेको छ भन्दै थियो, अहिले हेर्नुपर्ने छ साथीहरू।
म त के के हेरिबस्छु।
कत्रो बोट आएको छ नि, फुल टेकिन्छ है। यति भएछ अरे बिँ चाहिँ
तिमीले खानु न हौ, तिमीले खाँदैन त।
बढी पनि भयो। यो बोटको एक दुईवटा टिप न, यो राम्रो खालको रहेछ यहाँ चाहिँ, अलिक मजा मजाको। तलतिर हेर कत्रो कत्रो छ यसमा, यसमा हो यहाँनिर फलेको रहेछ।
यो टिप्नु
यो बोट चाहिँ अलिक राम्रो छ नि त।
है,
यो तल्लोमा देखेको मैले नि, ऊ तल हो त्यो,
कति राम्रो।
ऊ पल्लोमा रहेछ, राम्रो राम्रो देख्यौ। तल्लो लर्केकोहरू पनि टिपिदेऊ ल,
यता त आएछ नि,
लगाइदेऊ यता झिकेर
चौध पनि हुन्छ है।
हुन्छ, चुट्टाइदेऊ नि, केही हुँदैन, सरर तान न आइहाल्छ नि।
आम्मामा बीलाई त
ल त झेलेछ नि है। काँक्राको मुन्टा पनि खान्छ नि साथीहरू, तिते।
नखाने हो
भित्रबाट हेरेको त काँक्रा त फलेको रहेछ नि साथीहरू,
मैले भनेको नि,
पुरा फलेको रहेछ। ऊ माथि माथि पनि रहेछ। कसरी टिप्नु तर यो? ए यो अग्लो उयो बनाउँदा त यस्तो पो हुँदो रहेछ।
सिक्कल बाँधेर होला।
काँक्रा त हालत रहेछ नि, बिच चाहिँ पुरा पाकेको छ। यहीँ पनि रहेछ नि एउटा त, यहाँनिर हेर, यहाँ काँक्रा हो यहाँनिर।
के चाहिँ? ए त्यो त देखेकै थिइनँ, माथि मात्रै हेरेँ मैले, माथि ठिक्क ठिक्क बसाइरहेको।
त्यस्तो रहेछ है काँक्रा चाहिँ। यहाँ एउटा काँक्रा रहेछ फेदैमा फलेको,
यो चाहिँ मैले नदेखेको।
एउटा टिपौँ, माथि माथिको पनि रहेछ, टिप्छु ल म।
आया हुन्छ,
यहाँ माथि रहेछ, ऊ त्यहाँ माथि फलिरहेको छ।
कसरी टिप्ने? हामी सानो मान्छेलाई काँक्रा चाहिँ कहाँ गएर फलिदिएको होला हौ?
त्यही त, यहाँ हेर न काँक्राले त यहाँ झेलेछ नि त, यो पनि निकालिदिनुपर्छ ल यो उयोलाई, एभोकाडोलाई।
केलाई? एभोकाडो?
खत्तम गर्दैछ नि त, सबै चोलियो क्या।
एभोकाडोमा सबै बेरिएछ काँक्रा त, काँक्रा त
काँक्राको झ्यालले त
भाँचिन्छ है।
पनि गरेछ।
मदन सर चाहिँ झिक्नु हुँदैछ।
कता लगाइदिने भन्दा कता लगाइदियो, फले फल्छ, नफले नफल।
तैँले काम बिगार्नु चाहिँ पाउँदैनस् केटा।
सम्झाउनु भएको। यहाँ काँक्राको रुखमै चढेर काँक्रा टिप्नु हुँदैछ है साथीहरू। आया नलाजा बाङ्राङ बुङ्रुङ जाने हो कि। एउटा कतिवटा छ
अब कतिवटा छ?
काँक्रा चाहिँ फलेछ नि साथीहरू, फल्दैन फल्दैन भनेको माथि गएर फलेछ। दुईटा, अब एउटा अलिक छिप्पेको चाहिँ टिप्नुहोस् ल।
अब एउटा हेर्दिनँ, अब एउटा मात्रै हेर्छ।
ए
आया
जालो
हेर्छु नि, होइन काँक्राले कोऱ्यो। काँक्रा देखाइदिन्छ साथीहरूलाई। ल तिनवटा काँक्रा,
काँक्रा हेर्नुहोस् है साथीहरू, काँक्रा यस्तो राम्रो फलेछ हाम्रो यो बोटले।
यसले पो राम्रो फलेछ है। बिरा काँक्रा रेडी। यो काँक्रा चाहिँ साथीभाइलाई लगिदिनु पर्ने, काँक्रा लगिदिनु पर्ने। बी चाहिँ हामी खान्छौँ। अब मकै पनि भाँच्ने हामी। मकै चाहिँ कताको भाँच्छौँ? यताको परको भाँच्छौँ ल।
परकै कलिलो छ ल,
लु जाउँ, यो यहीँ हुँदै गरोस्। त्यो बीको चाहिँ भाँडा बोक्नु न, पर पनि छ, अलिकति बी टिप्नुपर्छ।
त्यहाँको त मैले त पाकेको
योपालि अम्बकले फलेन है, योपालि केहीले राम्रो फलेन। यहाँ चाहिँ फर्सीको मुन्टाहरू पनि यता आएछ, काँक्राको मुन्टाहरू पनि यता आएछ। काँक्राको झ्याल चाहिँ कत्रो छ, तर एकजना साथीले भन्नुहुँदै 3G cutting गऱ्यो भनेदेखि चाहिँ काँक्राले पोथी फुल धेरै फल्छ अरे क्या रहेछ। त्यहाँ बी अलिअलि पाकेछ नि सबै, पाकेर पनि सबै गएछ खेर,
चारवटा टिपेँ हौ मैले यहाँ।
धेरै थिएन। बस छोडिदियो त्यसो भए।
अब मकै
मकै भाँच्ने हो।
काँक्रा चाहिँ कहाँ छ?
योपालि छैन अम्बकले यस्तो पातलो फल्यो नि साथीहरू, कता कता मात्रै छ क्या मसिनो फलेछ। योपालि सिजन यस्तो रुखो रहेछ। हजुरकोतिर चाहिँ के छ, यो अम्बकले थामी नसक्नु फल्थ्यो, योपालि फलेन।
अलिअलि चाहिँ छ।
थोरै छ, थोरै थोरै, एकदम थोरै, पोहोरको भन्दा चाहिँ 20% पनि छैन। ल मकै भाँचौँ न त यो, ल उसिने खाने मकै साथीहरू आज हामी। म भाँच्छु नि, छोडिदेऊ।
यहाँबाट
मकै भाँच्छु है साथीहरू। अब म
अलिअलि है।
यो एउटा यो तिमीलाई दिएँ मैले। ल मकै भाँच्दैछु म। ए कतिवटा खान्छौँ हामी?
दुईवटा छवटा।
दुईवटा, यो बाख्रालाई तिनवटा।
एक मेरुले नै दुईवटा लगेको,
हेर्नुहोस् है मकै भँचाइ चाहिँ यस्तो छ है। चारवटा मसिनो छ है यो मकै साह्रै। चारवटा, बाँदरले खानुभन्दा चाहिँ हामी नै खाउँ भनेर नि। यसले छवटा, त्यो कतिवटा भयो?
पाँचवटा। अब एउटा
अब एउटा, त्यति मात्रै खाइन्छ, तर धेरै खाइँदैन नि। ल छवटा, दुई दुईवटा यतिले एकदम। यो पनि लाउनुपर्छ ल, एक दुईवटा मुन्टा उसिन्दाखेरि।
नै
नलाउनु न, लगाउँ न।
गनाउँछ होला सबै मकैले।
हो बस बस। अब हामी जाँदैछौँ बारीबाट। दिपाको ब्यान्डेज भिज्यो अरे नि त हौ साथीहरू, के के भन्नुहुन्छ भन्नुहुन्छ क्या उहाँले। उहाँसँग त सकिँदैन, फलेको छैन।
यहाँ चाहिँ मैले काँक्रा याद गरेको छुइनँ त। हो र?
यता काँक्रै फलेन नि त धेरै, त्यो भाले फुल मात्रै धेरै फुल्यो क्या, त्यो भएर।
ए
फर्सीको मुन्टा पनि रेडी भएको छ अब।
खाने अस्ति का
ए फर्सीको मुन्टा, ए फर्सीको मुन्टा पुरा रेडी भएको छ।
फुलेर पठाइदिनुपर्छ।
यो चाहिँ सानो एक बोटले यत्रो हुँदो रहेछ, हामीले फर्सी धेरै रोप्दो रहेछौँ है, याद गरेँ मैले। अब योपालि चाहिँ म काँक्रा बोक्छु नि त ल।
मम्मी आउँछ साथीहरू।
पिसाब सानो चाहिँ हामी खाइदिउँ, अरू लगिदिउँ ल।
मैले त यो पो सोचेको।
होइन हामीसँग छ नि अरू। हामीले चाहिँ काँक्रा टिप्यौँ, बिँ टिप्यौँ होइन, मकै पनि भएको छ। अब त्यस पछाडि अब मकै उसिन्ने हो। कस्तो मजाले चराचुरुङ्गीहरू कराइरहेको छ वरिपरि। ऊ तल दुधिलोतिर पनि देखिँदैछ। क्यामेरा चाहिँ अलिक राम्रै चाहिने रहेछ क्या यो बनाउनुको लागि चाहिँ, भ्लग बनाउनुको लागि चाहिँ, किनभने जुम पनि गर्न पाइँदैन नि त यो गोप्रोले चाहिँ नि। गोप्रोले चाहिँ भिडियो बनाउनु सजिलो मात्रै क्या, यसको अरू बेनिफिट मैले खासै देखिनँ। आज चुल्हामा आगो पनि फुकिएको छैन है साथीहरू। यो दिपाले खोले भरै पकाउने अरे,
खाँदैन कि बाख्राले, कति फ्यादिसक्यो देख्नु भएन त्यहाँ।
बाख्राले खाएन अरे। मकै हो नि त यो चाहिँ, मकै, हरियो मकै, हरियो मकै दर्याम दर्याम।
मान्छेहरूलाई फेरि पोलेको मन पर्दैन, उसिनेको मनपर्छ।
उसिनेकै मिठो हुँदो रहेछ हौ मकै, पोलेको त्यति मन पर्ने छोड्यो क्या। यो चाहिँ मकैको दारी जुङ्गा हो कि साथीहरू। अब यसलाई हामी के गर्छौँ हेर्नुहोस् है, यहाँ लाउनु भयो उहाँले, किन होला थाहा छ हजुरहरूलाई?
मकैमा उयो भएपछि चाहिँ खानै अप्ठ्यारो हुँदो रहेछ हौ भरे।
ल अब यो चाहिँ ठिकै छ त अनि छोडिदिउँ न।
यस्तो नभए चाहिँ अट्दैन नि त, यसरी हाल्नुपर्छ।
ल यहाँनिर दुईवटा मकै प्रवेश गर्यो। त्यो जुङ्गा चाहिँ यहाँनिर पानीको लागि हामीले, म खान्छु नि त यो जुङ्गाको पानी। मकैको जुङ्गाले चाहिँ किडनी फिल्टर गर्दा, किडनीलाई चाहिँ त्यसलाई चाहिँ सफा गर्दो रहेछ क्या, युरिन सफा गर्ने, किडनीलाई फ्रेस राख्दो रहेछ। त्यस कारणले गर्दा मकैको जुङ्गा म कहिले पनि फाल्नु दिन्न। यो चाहिँ म यहीँ लगाउँछु, यहाँ लगाएर चाहिँ अनि यसको भरे पानी अलिक धेरै हाल्यो, अनि यसको पानी खान्छु कि म, र उनीहरूलाई पनि दिन्छु म, बाख्राहरूले पनि खान्छ अलिक, तर धेरै गुलियो हुन्छ नि यो मकैको पानी, तर साह्रै राम्रो है मकैको पानी चाहिँ खानुपर्छ।
बुझ्दैन। यो चाहिँ म भाँच्नु गाह्रो भयो है तपाईँले।
हुन्छ भाइ, लगाइदियो, आँट्छ नि त,
अहिले अरू आँट्दैन होला नि त।
आँट्छ। हामी चिया खानुमा व्यस्त छौँ अहिले चाहिँ। अब उसले बिँ काटेर भुट्छ, कति त पहेँलो पहेँलो पनि भइसकेको रहेछ बाख्रालाई।
त्यो त बाख्राले
पहेँलो चाहिँ नमिठो हुन्छ भन्छ, म त एउटै लाग्छ फेरि, उहाँको भनाइ चाहिँ त्यस्तो छ क्या। अनि काँक्रा पनि खाने हो। म चाहिँ यहाँ एउटा एप्पल फ्रिजमा थिएँ, कस्तो आँखा पनि पस्यो पानी, तातो पानीमा डुबाइरहेको छु यो चिसोको लागि। चिसो चाहिँ अब यो तातो हुन्छ अनि खाने हो। त्यो इस्कुसको मुन्टा चाहिँ किन
हिजो टिपेको कि एक छाक पनि नपुग्ने रहेछ र नपकाएको।
थियो त, इस्कुसको मुन्टा त पुरा नि।
त्यति भेटेँ मैले त बेलुका।
इस्कुसको मुन्टा, बिँ, काँक्रा के के छ आज त यहाँ त। यहाँ छ नि इस्कुसको मुन्टा साथीहरू, फेरि मजाको है, एक लेभलको छ त चेख्ला त, मकैको च्याख्ला है साथीहरू, फिटेर खानु मिठो हुन्छ नि त मकैको च्याख्ला। केलाउनु पर्ने, बाहिर केलाउँ ल,
केलाउनु पर्ने चेख्ला चाहिँ कसरी केलाउनु र हौ?
बाहिर केलाउनुपर्छ, निफाउनु न, फट्याक फट्याक पारेर अनि सुकाउनुपर्छ घाममा। च्याख्ला निफनाइ हुँदैछ, पुरा धुलो पो हुँदो रहेछ त, त्यो फ्याँक्नुहुन्छ र
फ्याँक्नुपर्छ होला है मसिनो त होइन?
पर्दैन।
ए हो र, छैन।
सबै पोलेर खानु हुँदो रहेछ भाउजूहरूले पनि। आज सबै गाउँभरि मकै नै मकै रहेछ है।
हामी
हामी आज बिहानको खाना मकै नै खाउँ भनेको।
आयो
मकै पोलेको हेरौँ नि यसले।
बाँदरले
अलिकति यतापट्टिको चाहिँ कोइला साइड लगा न, अनि चाहिँ पोल्नुहुन्छ।
ए होइन, सकेको।
ए
पानी तताएको।
चियामा घोपिन्छ यहाँ।
चिया कति कडा खाँदो रहेछ हौ यिनीहरूले।
होइन, घर यतिको त पातलै हो।
यो कपमा यस्तो देख्छौ कस्तो
म त यो त
पातला हो नि, ठिक्कको।
दामी। यस्तो कपमा कस्तो कडा चिया देख्छ नि त।
भन्दा सक्दिनँ नि त कडा खानु म चाहिँ।
मान्छेले त रङ अलिकति उमाली दिइहाल्छ।
मलाई त तिरिक्कै रङ अनि पानी।
माङमाले बनाएको जस्तो हुन्छ र त्यो चाहिँ।
दुधको चिया खानु पनि मन भइहाल्यो अहिले।
ल साथीहरू, अहिले चाहिँ घाँसबाट पनि आइयो। यहाँ बिचको भाग, दुईवटा बेलको बिच अलिक छ्याङ्ग जस्तो देखियो। यहाँ पैँयु थियो, अनि त्यो काटिदियो अहिले। अनि बाख्रालाई घाँसहरू पुऱ्याएर अब आएको छु। अब त्यस पछाडि अब चाहिँ हामी उसिनेको मकै अनि त्यस पछाडि बीको सब्जी खाने हो। बिहानको हाम्रो खाना चाहिँ यस्तो छ आजको चाहिँ, उसिनेको मकै।
केटा खाऊँ ल।
धेरै पनि खान सकिँदैन, दुई दुईवटा सकिन्छ होला होस्, त्यति होस् न अहिले सेल आउँछ।
त्यति
अनि यहाँ चाहिँ बीको सब्जी छ है साथीहरू, हाम्रो बीको सब्जी। भेटिसक्यो
हजुर।
अचार चाहिँ छैन है, त्यसमा पिरो हालेको
अच्छा छैन, पिरो हालेको पिरो भयो। काँक्रा कस्तो छ?
मिठो छ, छिप्पै छ नानी।
ठिकै छ।
ल साथीहरू, आजको भिडियोलाई बन्द गर्ने बेला भएको छ। मेरो पनि स्कुल जाने बेला भयो। आजको बिहानको भिडियो कस्तो लाग्यो कृपया कमेन्ट गरिदिनु होला। आज चाहिँ हामीले विशेष गरेर उसिनेको मकै मैले चाहिँ दुई कुड्का मात्र खान सकेँ कि धेरै खान सकिएन, बिहानै भएर पनि होला। अनि बिँ र आलुको सब्जी पनि खायौँ हामीले। अनि आजको बिहानभरिको यो माहौल तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। सायद मलाई मनबाटै लाग्छ कि तपाईँहरूले मन पराइदिनु भयो र भिडियोलाई अन्तसम्म हेरिदिनु भयो। भिडियोलाई अन्तसम्म हेरिदिनु भएकोमा त धेरै धेरै धन्यवाद हामीले दिनै पर्ने हुन्छ। र आजको भिडियोमा चाहिँ हामीले यही बर्खाको समयको फलफुल, यहाँको सागसब्जी होइन, यहाँको हरियाली, यहाँको वातावरण, यहाँको हावापानी सबै कुरा तपाईँहरूलाई प्रस्तुत गऱ्यौँ। कुनै बेला घाम लाग्छ, कुनै बेला पानी आउँछ, यस्तै यस्तै हो मौसम भन्ने कुरा। र आज चाहिँ बिहानै घाम लागेको मौसम पारेर हामीले भिडियोलाई प्रस्तुत गऱ्यौँ। प्रस्तुतिको क्रममा कतै भुल हुन गयो भने म माफी चाहन्छु। हाम्रो यो दैनिक जीवनमा घटित घटनाहरूलाई तपाईँहरूको समक्ष प्रस्तुत गर्नु पाउने जुन मौका हामीलाई सामाजिक सञ्जालले दिएको छ, एकपटक फेरि पनि मैले पटक पटक भनेको छु, सामाजिक सञ्जाललाई पनि एकपटक फेरि धन्यवाद दिन चाहन्छु। युट्युबलाई विशेष गरेर, जसले युट्युब क्रिएट गर्यो र जसले युट्युबलाई आज पनि चाहिँ एक खालको भनौँ न मजबुतीकरण गर्न चाहिँ उहाँहरू चाहिँ सक्षम हुनुभएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। उहाँहरूकै चाहिँ खुट्टामा टेकेर उहाँहरूकै पाइतालामा चाहिँ हामीले चाहिँ अडान लिएर आज युट्युब मार्फत तपाईँहरू समक्ष हाम्रो गाउँको परिवेशलाई प्रस्तुत गर्ने मौका पायौँ। नत्र भए एउटा सानो गाउँ कसैले पनि देख्दैन थियो होला। यदि आज युट्युब र जस्ता सामाजिक सञ्जालहरू चाहिँ यस्ता खालका चाहिँ भनौँ न प्लेटफर्महरू चाहिँ यदि हामीले नपाउनु थियो भनेदेखि एउटा गाउँको कुण्ठित आवाजहरू तपाईँहरूको घर घरमा गुन्जरित हुँदैन थिएन होला। हाम्रो जुन शब्दहरू छ तपाईँहरूको मुखमा ओठमा मुखरित हुने थिएन होला। तर आज यही नै प्लेटफर्ममा उभिएर चाहिँ तपाईँहरू समक्ष हामीले आफ्नो भावहरू उजागर गर्ने मौका पाएका छौँ। यो नै ठुलो कुरा हो जस्तो लाग्छ। त्यस कारणले गर्दा एकपटक फेरि पनि युट्युबलाई धन्यवाद दिन चाहन्छु। र तपाईँहरू जसले मलाई साथ सहयोग सपोर्ट गर्नुभएको छ, हाम्रो भिडियोलाई हेरेर तपाईँहरूले मनोरञ्जन लिइदिनु भएको छ, मन पराइदिनु भएको छ र समय उपलब्ध गराइदिनु भएको छ, तपाईँहरूलाई पनि फेरि पनि एकपटक धन्यवाद। बर्खाको माहौलमा के गर्दै हुनुहुन्छ मलाई थाहा छैन। हजुरहरू सायद मलाई लाग्छ सन्चै हुनुहुन्छ, आराम हुनुहुन्छ। तपाईँहरूलाई कुनै पनि प्रकारको चोटपटक, घाउ खटिरा, रोग व्याधि केही पनि लागेको छैन, स्वस्थ हुनुहुन्छ, मस्त हुनुहुन्छ। प्रकृतिले तपाईँलाई साथ सहयोग सपोर्ट गरिरहेको छ भन्ने मैले सोचेको छु र मैले यी सोचेको सकारात्मक कुराहरू ब्रह्माण्ड मार्फत तपाईँहरू समक्ष पुग्नेछ र यसको पोजिटिभ इम्प्याक्ट तपाईँहरूलाई पनि पर्नेछ। सुस्वास्थ्य र दीर्घायुको एकपटक फेरि पनि कामना गर्न चाहन्छु। तपाईँहरूको सपरिवारमा सङ्गठित भावहरू र अत्यन्तै खुसीका लहरहरू छाइरहोस्, परिवार विखण्डन नहोस् भन्न चाहन्छु। सुस्वास्थ्य रहनुहोला, दीर्घायु रहनुहोला। हाम्रो परिवारको तर्फबाट तपाईँहरूलाई एकपटक फेरि पनि सेवा र अर्पण गर्दै बिदा हुन चाहन्छु। यस्तै यस्तै कन्टेन्टका साथ भोलि फेरि पनि प्रस्तुत हुने बाचाका साथ अहिलेलाई भने हामी बिदा हुन चाहन्छौँ। हवस् त, नमस्ते, बाई बाई।